आजको बसाइमा हामीसँग हाम्रो यस वडाका हाम्रा एकदमै सम्मानीय व्यक्तित्वहरूसँग हामी केही कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम टिकाराम गौतम।
टिकाराम गौतमजी। यहाँ तपाईँको स्थायी ठेगाना चाहिँ कहाँ हो?
मेरो स्थायी ठेगाना शिव सताक्षी नगरपालिका वडा नम्बर 9 आइतबारे हो।
हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो भानुभक्त ढुंगेल।
भानुभक्त ढुङ्गेलजी हुनुहुन्छ हामीसँग। आज हामीसँग एकदमै हाम्रो यो शिवसताक्षी नगरपालिका वडा नम्बर 9को हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हामीले फ्रेममा लिएका छौँ।
हजुर,
सो हजुरको नाम भनिसक्नुभयो, हजुरको स्थायी ठेगाना कहाँ?
मेरो शिव 87 9 चिल्लागढ पऱ्यो मेरो।
जिल्लामा है। हजुरहरूलाई देख्दाखेरि मलाई अब मेरो एज, अहिले जुन मेरो एज छ होइन, मेरो एजमा चाहिँ तपाईँहरूको इच्छा चाहना कस्तो थियो होला? सबैको आफ्नो एउटा उमेरमा इच्छा चाहना हुन्छ होइन, अनि तपाईँको चाहिँ खासमा यो टिन एजदेखि माथि जुन म्याच्योर एज हुन्छ होइन, त्यो एजमा कस्तो इच्छा चाहना थियो तपाईँको?
हजुर, पक्कै पनि सबैको आफ्नो एउटा टिनेजमा आफ्नो आफ्नो इच्छाहरू चाहनाहरू हुन्छन्।
हजुर।
त्यसमा अब हाम्रो पनि थियो एउटा के भनेदेखि घरको आर्थिक समस्याले गर्दा त्यो इच्छाहरूलाई व्यक्त गर्न पनि अलिकति अप्ठ्यारो पनि पर्ने स्थिति थियो, जसले गर्दा अब पढाइको सिलसिलामा अब धेरैतिर दुःख पाइयो, पढ्न गइयो, कता बनारससम्म गएर चाहिँ अब अध्ययन गरेर आइयो। त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आएर भनौँ उच्च शिक्षा त्यहीँ अब हासिल गरियो र त्यहीँबाट नै अब आफ्नो इच्छालाई व्यक्त गर्नका लागि हामीले टिचिङ पेसालाई नै अँगाल्न थालियो र काठमाडौँमा लगभग 15-16 वर्षसम्म प्राइभेट 16 वर्षसम्म
ए 16 वर्ष है, एक दशक 6 वर्ष भनौँ न होइन, 16 वर्ष चाहिँ।
16 वर्ष बोर्डिङ स्कुलमा टिचिङ गरियो।
ए
त्यस पछाडि अब आफ्नो अब घराइसी व्यवहारलाई परबाट धान्न नसकेर अब यतै आइयो।
ए ओके,
आएर चाहिँ अब चारालीमा फेरि दोस्रो एउटा बोर्डिङ स्कुलै सञ्चालन गरेर बसियो।
हजुर
त्यसमा पनि 3-4 वर्षसम्म लगातार गरियो र त्यहाँ पनि अलिक टाढा भयो। अब सबैको साथीहरूको सल्लाह अनुसार अब नजिकैको आफ्नो पाएक पर्ने ठाउँमै गर्नु न भनेर अब माइदारको रेड रोज स्कुलमा त्यहाँ अब यसो सेयर हालेर 3-4 वर्षसम्म त्यहाँ पनि अध्ययन अध्यापन गरियो।
हजुर हजुर, माइदारको रेड रोज स्कुलमा। हजुर। ए भनेपछि
त्यस पछाडि अब मेन उद्देश्य भनेको आफ्ना बालबच्चाहरूलाई उच्च शिक्षामा पुर्याउनु पर्ने थियो र स्कुले शिक्षा त्यहीँसम्म समाप्त गरिसकेपछि अनि त्यहाँबाट मैले पनि अब स्कुलको अध्यापन छोडिदिएँ र आफ्ना छोराछोरीलाई पनि त्यहाँबाट चाहिँ
उच्च शिक्षा दिने पुर्याउनु पर्ने होइन। ए 2000 कतिमा तपाईँले स्कुलको यो अध्यापनलाई चाहिँ समाप्त गरिदिनु भयो र तपाईँ?
समाप्त गरेको लगभग 73, 74 त्यसरी हो।
ओके, 73-74मा चाहिँ तपाईँले त्यो स्कुलको जुन अब कन्टिन्यू कामहरू थियो त्यसलाई चाहिँ स्थगित गरेर घर
त्यसलाई चाहिँ छोडेर अब एकदम प्रपर घरैमा बसेर दिन थालियो।
परिवारमा घरमा समय दिनुभयो होइन। एकदमै तपाईँले अहिले पढाएको शिक्षा दिएको विद्यार्थीहरू कुन कुन ठाउँ पुगे होला, कहाँ कहाँ पुगे होला होइन।
ए त्यो अब एकदम ठुल्ठुलो ठाउँमा काठमाडौँमा पढाएका त अब कुनै मन्त्री भएका छन्, कुनै अब डक्टरहरू भएका छन्, कोही अब प्रायः धेरै जसो विदेशमा गएका छन्।
सो हजुर।
अब
ए पक्कै पनि उहाँहरूले यो तपाईँको भिडियो हेर्दाखेरि होइन, जुन समयमा तपाईँले स्टडी गराउनु भएको स्टुडेन्टहरू चाहिँ अहिले ठाउँ ठाउँमा पुग्नु भएको छ होइन, कतिपय एकदमै हाई लेभलमा पुग्नु भएको, उहाँहरूले देख्दाखेरि पनि ओहो हाम्रो सर भनेर एकदमै गर्व गर्नुहुन्छ होला होइन, मलाई उहाँले पढाउनु भएको त्यही भएर म आज यो ठाउँमा छु भन्ने कुराहरू हुन्छ नि त।
पक्कै पनि, पक्कै।
हामीलाई पनि कतिपय टिचरहरू प्रायः देख्दाखेरि हामीलाई त्यो फिल हुन्छ होइन, यो टिचरले चाहिँ मलाई यसो गरेको थियो है, बाल्यकालमा हात समातेर यसो गरेको थियो होइन भन्ने कुराहरू।
हजुर,
एकदमै खुसी लाग्यो हजुरको छोटो मिठो कुरा सुन्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद।
अब पक्कै पनि हाम्रो फ्रेमको लेफ्ट कर्नरमा हुनुहुन्छ अर्को महान व्यक्तित्व, उहाँसँग पनि हामी केही मिठा कुराकानी गर्छौँ। पक्कै पनि शिक्षा अनि शिक्षक भन्ने कुरा चाहिँ एकदमै अमूल्य छ। हामीले यो कुनै पैसाले किनेर सम्पत्तिले किनेर नसकिने यो शिक्षा र शिक्षक। सो उहाँलाई फेरि पनि स्वागत गरेँ। हजुरलाई नमस्कार।
नमस्कार।
फेरि पनि तपाईँलाई पनि त्यही प्रश्न मैले दोहोऱ्याएँ।
सबैको आफ्नो आफ्नो इच्छा चाहना हुन्छ, एउटा टिनेजमा फाल्टै इच्छा बोकेर हिँडिएको हुन्छ होइन, एकचोटि चाहिँ बरालिएरै हिँडिन्छ नि त टिनेजमा त होइन।
हजुर हजुर।
अनि त्यो अवस्थामा चाहिँ तपाईँको इच्छा चाहना कस्तो थियो, घर परिवार के कस्ता थिए, एकचोटि तपाईँको पनि सानो यसो टिप्पणी दिनुहुन्छ कि भन्ने आशा गरेको छु।
उमेरमा जोसुकैको पनि आफ्ना आफ्ना इच्छाहरू हुन्छन्।
हजुर
त्यो इच्छा अनुसार अब मलाई आफूलाई पनि पढेर राम्रोसँग योग्यता हासिल गरौँला, सरकारी नोकरीहरू खाउँला भन्ने इच्छा थियो सानैदेखि।
हजुर
तर इच्छाका बावजुद के थियो भने हाम्रो पारिवारिक स्थिति अलिकति कमजोर थियो।
हजुर
तैपनि दुःख सुख पारिवारिक स्थिति झेल्दै स्नातक तहसम्मको अध्ययन चाहिँ गरियो।
हजुर, स्नातक तहसम्म।
हजुर, स्नातक तहसम्म अध्ययन गरियो र त्यस पछाडि जागिरका निम्ति ताप्लेजुङसम्म गएर शिक्षा आयोग पनि पास गरियो।
ए हजुर हजुर
शिक्षा आयोग प्रावि तह, प्रावि निमावि तह पास, प्रथम तह पास गरिएको थियो।
हजुर
तर त्यहाँ के भयो भने अलिकति पहाडी धरातल तराईमा हुर्केको मान्छे अनि माओवादी द्वन्द्वकाल सुरु भएको अवस्था भएको कारणले गर्दा त्यहाँ अलिकति दूरदराजको ठाउँ, ताप्लेजुङको पनि निकै माथि गोलाको छेउ, हजुर हजुर,
हजुर हजुर। ए हजुर, गोलामा है, एकदमै माथि पऱ्यो त्यो त,
विकट ठाउँ।
विकट ठाउँ परेको हुनाले त्यहाँ गएर त्यो जागिर खान सकिएन।
विकट ठाउँ। हजुर हजुर
तत्पश्चात यहाँ तराईतिर आफ्नै ठाउँ घरतिर झरेर यसो वाणिज्य ब्याङ्कतिर पनि प्रयास गरियो।
हजुर
त्यो पनि लिखित आयोगसम्म पास गरियो। मौखिकको बेलामा माओवादी द्वन्द्वकालले गर्दा सबै ब्याङ्कका शाखाहरू मर्ज हुन थाले।
हजुर हजुर
त्यो भएपछि त्यो आयोग नै ल्याप्स भयो।
हजुर
ल्याप्स भएपछि त्यसै अनि अब के गर्ने त भनेर भौतारिएर यताउता गरेर जाँदा 55-56 सालतिर मासतिर, 55 सालतिर मासतिर इलामतिर उक्लिएर इलामको कजेनी भन्ने ठाउँमा एउटा बोर्डिङ स्कुल सञ्चालन गरेर लगभग 2-2.5 वर्ष सञ्चालन गरिसके पछाडि त्यहाँ पनि माओवादी साथीहरूले अलिकति फी उठेपछि बिहान बेलुकै आउने अनि एट्याक गर्ने अनि पैसा भागी लगाउने, आधा आधा हुनुपर्छ हामीलाई भन्ने।
हजुर। ए यो चाहिँ इलामको कजेनी भन्ने ठाउँमा होइन?
कजेनी भन्ने ठाउँमा, हजुर, यो फिक्कल गाविस गाउँपालिका पर्थ्यो पहिले, अहिले चाहिँ सूर्योदय नगरपालिका एरियाभित्र पर्छ।
हजुर। ए अहिले चाहिँ सूर्योदय नगरपालिका पर्यो।
हजुर हजुर। अनि त्यहाँ पनि अब अलिकति हामी यहाँ तराईवासी झापातिर बाट धाएर त्यहाँ गएर काम गर्नलाई अप्ठ्यारो परिस्थिति र त्यहाँ बस्नलाई पनि त्यस्तो माओवादी द्वन्द्वकालको परिस्थिति भएको कारणले हामीले त्यसलाई पनि त्यागेर फेरि आफ्नै ठाउँतिर झरियो र तल यहाँ आफ्नै ठाउँमा आएर सङ्गम चोक भन्ने ठाउँमा एउटा किराना पसल स्थापना गरियो।
फेरि आफ्नै।
र किराना पसलका साथसाथमा पहिले चाहिँ सरस्वती बोर्डिङ स्कुल भन्ने नाम थियो,
ए ओके। हजुर हजुर।
आइतबारीमा जय नारायण पौडेलले स्थापना गर्नुभएको र त्यसमा भाइस प्रिन्सिपलको रूपमा चाहिँ जोइन भइयो र लगभग 12 वर्षसम्म भाइस प्रिन्सिपल भएकै रूपमा काम गर्दै आयो र 12औँ वर्षको पालिमा त्यहाँको विद्यालयको नाम पनि फेरि त्यो राजस्वमा दिनारायण एजुकेसन फाउन्डेसन भनेर उनको दर्ता गरिदिएछन् वकिलहरूले।
ए आइतबारे। हजुर हजुर हजुर। ए हजुर। ए
अनि त्यो नाम परिवर्तन भयो र त्यस पछाडि प्रिन्सिपल भएर मैले त्यहाँ 6-7 वर्ष काम गरिसके पछाडि त्यो विद्यालयलाई मेची इङ्ग्लिस बोर्डिङ स्कुलसँग मर्ज गरियो।
ए हजुर। ए ए मर्ज गरियो होइन?
हजुर, र मर्ज गरिए पछाडि त्यहाँ गएर पनि मैले 78 सालसम्म त्यो विद्यालयको शिक्षण पेसालाई निरन्तरता दिएँ र त्यस पछाडि म रेस्ट गरेँ त्यहाँ।
ए ए अहिले चाहिँ रेस्टमा हुनुहुन्छ होइन?
हजुर हजुर, म रेस्टमा छु र
एकदमै हाम्रो नेपालको शिक्षा र शैक्षिक सम्बन्धी एकदमै हामीसँग प्रख्यात व्यक्तित्वहरूसँग हामीले एकदमै मिठो कुराकानी गऱ्यौँ र पक्कै पनि हजुरले पढाउनु भएको, हजुरले स्टडी गराउनु भएको स्टुडेन्टहरू अहिले ठाउँ ठाउँमै होला होइन?
हजुर हजुर, कोही
उहाँहरूले यो भिडियो हेर्दाखेरि, तपाईँहरूलाई देख्दाखेरि एकदमै गर्व मान्नुहुन्छ मेरो विचारमा चाहिँ होइन? किनभने हामीले पनि हाम्रो टिचरहरू प्रिन्सिपलहरू देख्दा हामी एकदम गर्व मान्छौँ। एउटा टिन एज हुन्छ, त्यो एजमा चाहिँ मन पर्दैन टिचर होइन, किनभने त्यो एजमा त अब गरेको भनेको गर्न दिँदैनन्, त्यो हुँदाखेरि रिस उठ्ने।
हजुर हजुर हजुर
तर अहिले आएर चाहिँ के लाग्छ भने अब त परिस्थिति चेन्ज भइसक्यो नि त, समय र परिस्थितिले अब अलग्गै माग्छ।
हजुर बनाइसक्यो
त्यसो हुँदा चाहिँ अब अहिले पनि हामीलाई फिल त हुन्छ नि, पहिले त्यो चिया खाने समयमा पढेको भए हुन्थेछ होइन, वाल नागेर उहाँ स्कुल भागेको समयमा पढेको भए हुन्थेछ भन्ने हुन्छ नि।
हुनेछ।
तर त्यो एउटा उमेर हो, उमेरमा सबैले चर्ती कला देखाउँछन् अरे होइन, सबैको हुन्छ अरे।
हजुर हजुर।
त्यस्तै त्यस्तै रमाइलो कुराकानी हुन्छ। अब जिन्दगीको तपाईँले जिन्दगीलाई चाहिँ कसरी बुझ्नुभएको छ? तपाईँको विचारमा जिन्दगी के हो?
जिन्दगी केवल जिउन मात्रै होइन, जीवन एउटा के भने मानव सेवातर्फ लाउनु र मानव सेवातर्फ मानिसहरूको उद्धार गर्दै जिउनु चाहिँ जीवनको सार्थकता हो र त्यो चाहिँ असल जीवन हो।
हजुर
एउटा स्वार्थपूर्ण भावनाले आफू मात्रै जिउनु चाहिँ केवल जिन्दगी होइन।
हजुर, ओके। पक्कै पनि आज हामीसँग हाम्रो फ्रेममा हाम्रो यो शिवशताक्षी नगरपालिका वडा नम्बर 9 को एकदमै महान व्यक्तित्वहरूसँग हामीले मिठो कुराकानी गरेका छौँ। पक्कै पनि यस्तै यस्तै मिठो कुराकानीहरूको साथमा फेरि पनि आउने बाचा गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार।